नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी the sad रोज ब्यान्डको चरी उड्यो बादल छुनलाई भन्ने गीत सिक्न गइरहेका छौँ। आजको लेसनमा चाहिँ गीतको कर्ड पार्ट्सहरू चाहिँ हामी कभर गर्छौँ। गीत चाहिँ ए मेजरको किमा छ। म तपाईँहरूलाई विदाउट केपो सिकाइदिन्छु। यदि केपो लगाउनु भयो भने पनि बार कर्ड चाहिँ एक दुईवटा जान्छ है। सो हामी केपो नलगाएर नै सिकाउँ है ओरिजिनल वेमा। सो युज भएको कर्डहरू ए मेजर, यो गीत रेगे बिटमा छ, त्यही भएर म के सजेस्ट गर्छु भने यदि बार कर्ड्सहरू आउँछ भने चाहिँ बार कर्ड बजाउनु होला। त्यस्तै गरी सी सार्प माइनर, त्यस्तै गरी बी माइनर, डी मेजर अनि ई मेजर। सो यति कर्ड हो, A, C sharp minor, B minor, D अनि ई। त्यस्तै गरी डी र ईलाई यता नि बजाउन सक्नुहुन्छ है बारमा, डी ई। अब गीतको strumming pattern, so down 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 गर्ने हो। तपाईँहरूले फर्स्ट डाउन गर्दाखेरि चाहिँ अलि माथिको स्ट्रिङ्सहरूलाई मात्रै हिट गर्ने, त्यसपछि यसरी मजाले गर्ने है त। 1 2 1 2 यसरी काउन्ट गरेर। सो बिस्तारै हेर्नु होला है। अब भर्सहरूमा यसरी जाने। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। सो ए मेजर, चरी उड्यो बादल छुनलाई, सी सार्प माइनर, त्यसपछि बी माइनर, म बसेको रेलै गुड्यो, एकचोटि फेरि बी माइनरमा बस्ने, कान्छी बसिन्, त्यसपछि ई मेजर, एक्लै रुनलाई, अनि ब्याक टु ए मेजर। यसरी चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। र अब त्यस्तै गरी अर्को भर्स चाहिँ, आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। यसमा आइतबारे मेलैमा गएको, ए मेजर र डी मेजर, अनि डी मेजरमा बस्ने, कान्छीसँग भेट भएको, अनि back to A major. So यसलाई ओपनमा गर्न चाहनुहुन्छ भने चाहिँ आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। अनि अब लास्ट लाइनमा नछुटिने कसम खाएको, यो A major, C sharp minor, त्यसपछि बी माइनर, नछुटिने कसम खाएको, लास्टमा बी माइनर, ई मेजर अनि ए। सो नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। अब सकेपछि फेरि हाम्रो अगाडिको भर्समा र अर्को लाइनहरू पनि यसरी नै जाने हो, चेन्जेस छैन है कतै पनि। अब लेसन चाहिँ यिनै थियो गीतको। I hope तपाईँले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।